राप्ती सोनारी गाउँपालिकालाई जिल्लामा मात्र होइन देशकै ठूलो जनसङ्ख्या रहेको गाउँपालिकाका रूपमा परिचित छ। राप्ती सोनारी बाँके जिल्लाका 8वटा स्थानीय तहहरूमध्ये धेरै पर्यटकीय क्षेत्र भएको स्थान पनि हो। जिल्लाका राष्ट्रिय वन, सामुदायिक वन, बाँके राष्ट्रिय निकुञ्जको 70% भूभाग राप्ती सोनारी गाउँपालिकामा पर्दछ। राप्ती सोनारी गाउँपालिका बहुधार्मिक, बहुभाषिक, सामाजिक, सांस्कृतिक बसोबास रहेको क्षेत्र हो। यहाँका समुदायहरूको धर्म, संस्कार र परम्परा अनुसार धार्मिक स्थलहरू प्रशस्त रहेका छन्। राप्ती सोनारी विविध जाति, भाषी र धर्मावलम्बीहरूको मिश्रित बसोबास रहेको यस गाउँपालिका थारू कला संस्कृतिको नमुनाको रूपमा रहेको छ।
यहाँको स्थानीय मिडियाहरू हुनुहुन्छ, उहाँहरू सबै मार्फत यहाँका बुद्धिजीवी सबैजनाले, त्यसपछि अर्कोतिर चाहिँ हाम्रो यो थारू समुदायको एकदम बसोबास भएको क्षेत्र भएको हुनाले यहाँको भाषा, कला, संस्कृतिलाई जोड्दै गएपछि चाहिँ समय समयमा त्यसको पहिचान हुने खालको सांस्कृतिक कार्यक्रम राख्ने त्यस्तो गऱ्यौँ भने यसले चाहिँ राम्रो उपलब्धि होला जस्तो लाग्छ मलाई।
यस पालिकामा थारू समुदायले आफ्नै संस्कृति झल्कने नाचगान, वेशभूषा र खानपान प्रदर्शन गर्ने गरेका छन्। थारू संस्कृति झल्किने लट्ठा नाच, झाम्टा नाच, फागु नाच, झर्रा, झुम्रा लगायतका नाच यहाँ देख्न सकिन्छ। पालिकाभित्र थारू समुदायको कला, संस्कृति, वेशभूषा र रहनसहन जोगाउन राप्ती सोनारी गाउँपालिका 3 बैसामा आदिवासी जनजाति थारू सङ्ग्रहालय स्थापना गरिएको छ। यो पालिका थारू जातिको कला, संस्कृति, रीतिरिवाज, परम्परा, भाषाको ज्ञानसँगै थारू जातिको जीवनशैली यहाँका बस्तीहरूमा झल्किन्छ। थारू जातिको कला, संस्कृति, रीतिरिवाजसँगै थारू जातिका विभिन्न वेशभूषा र पहिचान राखिएको खुल्ला सङ्ग्रहालय पनि हो राप्ती सोनारी बाँके।
हाम्रो राप्ती सोनारी गाउँपालिका चाहिँ बहुजाति, बहुभाषिक, बहुआयामिक भएको पालिका हो। हजुरले हेर्न सक्नुहुन्छ हाम्रो राप्ती सोनारीमा मात्रै 4 जात जातिका बसोबास रहेको छ, थारू, पहाडी, मधेसी, मुस्लिम गरेर। र यहाँहरू चाहिँ अब हाम्रो चाहिँ प्रत्येक जात जातिको भाषा भाषीको कला संस्कृतिदेखि लिएर उहाँहरूको आफ्नै रीतिरिवाजहरू हुन्छ, चाडपर्वहरू मनाउने हुन्छ, आफ्नै चाहिँ पहिरन हुन्छ। त्यसलाई संरक्षण र सम्वर्धन गर्नका निमित्त हामीले पालिकाले प्लस वडाहरूले विभिन्न खालका कार्यक्रमहरू गरेर एउटा कार्यक्रममै गरेर त्यसलाई आफ्नो जात जातिको भाषा भाषीहरू चाहिँ महत्त्व झल्काउने हिसाबले कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रम, त्यसै गरी अब हेर्ने लायकको कार्यक्रमहरू चाहिँ गरेर त्यसरी संस्कृति संरक्षणका निमित्त कामहरू गर्दै आएको छ। त्यसको लागि चाहिँ वडा र पालिकाले मिलेर बजेटहरू त्यसको लागि विनियोजित गरिएको छ।
यस पालिकाभित्र थारू समुदायका स्वयं पनि अब आफ्ना चिजहरूको उत्थान गर्ने, आवाज उठाउने, व्यवस्थित गर्ने जस्ता प्रयासहरू समुदाय स्तरबाटै हुन आवश्यक छ। यहाँ गाउँ गाउँमा थारू भाषा बोलिरहेका छन्, थारू संस्कृतिहरू अभ्यास भइरहेका छन्। त्यसकारण समस्या यसको संरक्षण होइन, समस्या यसको विकास र प्रवर्धनको हो। यसलाई मूलधारमा जोड्ने कुरा चुनौती हो। उनीहरूको पुरानो पेसागत कुराहरूलाई व्यवसायसँग जोड्ने, आर्थिक र शैक्षिक रूपमा गुणस्तर बढाउने कुराहरू अगाडि ल्याउने कुराहरू चुनौतीपूर्ण छ र महत्त्व छ। तर थारू कला संस्कृति संरक्षण भने भइरहेको छ। राप्ती सोनारीका थारू गाउँ बस्तीहरूलाई खुल्ला सङ्ग्रहालयका रूपमा विकास गर्न सरकारवाला निकाय लाग्न जरुरी छ।